दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई, धन्यवाद।
हिजो नगरसभा भयो, नगर सभाको मासले तपाईँलाई नगर अध्यक्षमा मनोनयन गर्नुभयो, मेयर साहबले पढेर सुनाउनु भयो।
हजुर,
तपाईँले चाहेकै पद पाउनुभयो कि अथवा त्योभन्दा घटी थियो कि त्योभन्दा बढी के छ त तपाईँको यो पार्टी सम्बन्धी?
होइन, यस विषयमा के भन्न चाहन्छु भने मान्छेको आशा र विचार फरक फरक कुरा हुन्। अब विचार अलग थियो होला, आशा अलग थियो होला, तर समग्रमा म के भन्न चाहन्छु भने हाम्रो टिमले पनि अनुमोदन गरिरहँदाखेरि कुनै काम गर्नको लागि सहज हुने भएको कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा थियो। तर मलाई हिजो यो सरप्राइज जस्तो भयो, मलाई सरप्राइज जस्तो लागेको छ, किनकि हामी बिचमा कुनै यस्तो चाहिँ छलफलबाट नभएको कारणले गर्दाखेरि हामीलाई सरप्राइज भएको मलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि यो पद पाउनु ठुलो कुरो भएन। पद पाउनु भनेको चाहिँ हामीले जिम्मेवारी उठाउनु हो। त्यस कारणले गर्दाखेरि हिजोदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले एउटा मलाई एउटा अर्को एउटा भारको जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी म सम्पूर्ण हाम्रो श्रमदाता, हाम्रो अभियन्ताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू सम्पूर्णका सहयोगका साथमा म अगाडि बढ्न चाहन्छु। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।
नवनियुक्त धरान नगरका श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू, हजुरलाई धेरै धेरै शुभकामना। हजुरको सफल कार्यकालको अझ प्रगति हुँदै जाओस्, शुभकामना हजुरलाई। अब नगर अध्यक्षको काम र कर्तव्य के रहन्छ?
धन्यवाद। अब काम र कर्तव्य यो नगरमा भइरहेका विभिन्न प्रकारका बेसङ्गति बेथितिका कुराहरूमाथि हामी सदा नजर लगाएर हाम्रो टिम अगाडि बढ्नेछ। विकासका कुराहरूमा सदा हामी एक भएर अगाडि बढ्नेछौँ। हामी आज श्रम संस्कृति पार्टीका सदस्य र पार्टीका व्यक्तित्वहरू मात्रै यो धरान बढाउनका लागि आह्वान गरिँदैन। यहाँ हामीले गर्ने कुरा के छ भने हामी कुनै पार्टी, कुनै जाति, कुनै धर्मको हामी सोध्दैनौँ। समग्रमा हामी सबै आम धराने भएर हामी एकबद्ध भएर धरानको विकास गर्नुपर्छ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो पार्टीमा या हाम्रो संस्थामा हामी कोही एउटा पार्टीलाई, कोही एउटा जातिलाई, कोही एउटा धर्मलाई मात्रै लिएर ती कुराहरूलाई लिएर हामी अडिने छैनौँ। हामी समग्र सम्पूर्ण आम धरानेको समस्या र त्यो कुराहरूलाई हामी समाधान गर्नको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
श्रम संस्कृति पार्टी एउटा श्रम गरेर काम देखाएर अघि बढेको पार्टी हो र अहिले यसको मूल नारा नै के छ भने जसले श्रम गर्छ त्यो मात्रै पार्टी अथवा सङ्गठनभित्र रहन्छ। जो मान्छेले चाहिँ आफ्नो पाखुरा बजाउँदैन, पसिना निकाल्दैन, त्यो मान्छेलाई सदस्य दिने पनि छाटकाट छैन भन्ने कुरो आइरहेछ विभिन्न अध्यक्षज्यूको स्ट्याटस हैन, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको स्ट्याटस र उहाँले कतिपय त भिडियो पनि बनाएर प्रसारण गरिराख्नु भएको छ हैन।
हजुर हजुर हजुर,
अब तपाईँहरूको चाहिँ अरू पार्टीहरू जस्तो सङ्गठन बनाएर अगाडि बढ्ने हुन्छ कि तपाईँहरू काम गरेर अगाडि बढ्न चाहनुहुन्छ?
हामी दुवै कुरा गर्छौँ। हामी सङ्गठन पनि अगाडि बढाउँछौँ, काम पनि गर्छौँ। तर फरक यति हो, हामीले अरूले जस्तो अरू दलले जस्तो केही चुनावी छेक चुनावको समयमा मात्रै केही कुराहरू गरेर जनतालाई रणभुल गर्दैनौँ। हामी सत्य तथ्य कुरामा अगाडि बढ्छौँ। जस्तै अहिले पनि विभिन्न दलका साथीहरूले श्रमका अभियानहरू गरिरहेको देखेका छौँ। उहाँहरूलाई मैले योभन्दा पहिला पनि भनिरहिसकेको छु, उहाँहरूलाई बधाई दिइसकेको छु, यसलाई निरन्तर लानुहोला, हाम्रो यसमा साथ सपोर्ट समर्थन छ। उहाँहरूले गरेको श्रमदानमा हामी जान तयार छौँ र हामीले गरिरहँदै रहेको श्रमदानमा पनि उहाँहरूलाई चुला निम्तो छ। हामी समग्रमा धरान हिजो हामीले बनाइरहेको थियौँ, अब हामी सबै मिलेर नेपाललाई बनाउनु पर्छ भन्ने पनि यहाँहरूप्रति म आह्वान गर्न चाहन्छु।
अब धरान नगरमा 20वटा वार्ड छ। 20वटा वार्डमा चाहिँ नगर अध्यक्षको हैसियतले तपाईँले कस्तो कस्तो काममा चाहिँ अगाडि बढाउन चाहनुहुन्छ त? तपाईँको यो श्रम संस्कृति पार्टीका टोलीहरू चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ त?
अब हामीले
नगरको चाहिँ मेन मुटु भनेको अब तपाईँको हातमा आएको छ होइन?
हजुर हजुर,
अब तपाईँले कसरी सङ्गठित गराएर लानुहुन्छ त यो श्रम संस्कृति पार्टीको चाहिँ एउटा चाहिँ नगरको अध्यक्ष भएको हैसियतले गर्दाखेरि वडा यो 20वटा वडालाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
हामीले यो 20 वडाको विकासका कुराहरूमा हामीले कुन कुरो चाहिँ पहिला इम्पोर्टेन्ट हो, कुन वडामा चाहिँ इम्पोर्टेन्ट काम छ, त्यो काम विशेष कामलाई हामीले प्रायोरिटी दिएर त्यसको वर्गीय हिसाबले राखेर हामी अगाडि बढाउन चाहन्छौँ। यसमा सम्पूर्ण दलका साथीहरू पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। अब हामीले यहाँ हजुरले भनिहाल्नुभयो कि श्रम नगर्ने व्यक्तिहरू पार्टीको चाहिँ सदस्य कार्ड, पार्टीको सदस्यता पनि नलिने, जो नपाउने भनेर भनिरहँदाखेरि हामीले त्यसरी त्यस्तो चाहिँ हुन सक्दैन। हामीलाई साथ सपोर्ट सहयोग गर्ने मान्छे सबै हामीले अँगाल्नेछौँ। हाम्रो हृदय ठुलो छ, हामी सबै एक भएर धरानको मात्रै नभएर हामीले नेपालभरिको सम्पूर्ण युवाहरूलाई, युवादेखि लिएर वृद्ध हाम्रो ज्येष्ठ नागरिकका व्यक्तित्वहरूसँग, विशेष व्यक्तित्वहरूसँग हामी एक भएर हामी अगाडि बढ्ने हाम्रो जमर्को छ। र वडाको कुराहरूमा हामीले अब वडा विषय वडामा हामीले सङ्गठन पनि विस्तार गर्ने अब केही दिनमै लाग्नेछौँ। यहाँ अहिले हाम्रो केही कुराहरू अब टेक्निकल कुराहरू मिलाउँदैछौँ। यो मिलिसकेपछि हामीले विषय वडामा हाम्रो वडा समिति हुन्छ, त्यही टोल समितिसम्म हामीले बनाएर हामी अघि बढ्ने हाम्रो प्रतिबद्धता छ। यसमा सारा धरानवासीका, धरान नगर पालिकाभित्र रहनुहुने सम्पूर्ण धरानवासीलाई मेरो आह्वान छ, तपाईँहरू आउनुहोला, तपाईँहरू आउनुपर्छ। हामी एक भएर अगाडि बढाउनुपर्छ। हामी कुनै हिजो दलको साथीसँग तपाईँ यो दलको, तपाईँ यो धर्मको, तपाईँ यो जातिको हामी भन्दैनौँ। समग्र सबैलाई हामी समेटेर तपाईँ हामी सबै भएर देशलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ यहाँहरूप्रति।
अब तपाईँहरूको हिजो नगरसभा भयो, नगरसभा भइसकेपछि कतिपय मान्छेहरूलाई अहिले पदको स्वार्थ पनि रहेछ। पदको स्वार्थ पुरा नहुँदाखेरि अहिले विभिन्न किसिमका स्ट्याटसहरू आउन थालिसके। अब केही समयपछि भिडियो प्रसारण गर्ला। त्यस्ता मान्छेहरूलाई चाहिँ के सल्लाह सुझाव छ तपाईँको?
होइन, उहाँहरूलाई पदै ठुलो कुरा होइन मलाई लाग्छ। विकास गर्ने क्रममा हामीले एउटा चाहिँ कुनै अहिले पनि जिम्मेवारी लिएका छौँ, जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई अगाडि बढाउनुपर्छ। पदले मात्रै काम गर्ने होइन, मान्छेले चाहिँ निष्ठ देश र जनताको हितमा काम गर्नुपर्छ। उहाँहरूलाई सचिएर आउनुपर्छ। हामी एकै साथमा भएर हिजो तपाईँको डिमान्ड के कस्तो थियो त्यो पुरा भएन होला, त्यसमा त्यो तपाईँको कुरामा पनि हामी सबै मिलेर एकपटक टिममा बसेर छलफल गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई सल्लाह सुझाव छ। यदि तपाईँहरू त्यस्तो कोही हुनुहुन्छ, तपाईँहरूले स्टार्टहरू लेखिरहँदा पनि हामी सबैले गरेको कामले जनता, धरानवासीमा, नेपाली जनतामा कस्तो प्रभाव पर्छ भन्ने कुरो यहाँहरूलाई सोचिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँलाई हिजो मेयर साहबले कोदालो उपहार दिनुभएको छ, अध्यक्ष हुनुभएको उपलक्ष्यमा कोदालो उपहार दिनुभएको छ।
हजुर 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 हजुर।
त्यो तपाईँलाई मेयर साहबले कोदालो उपहार दिनुको राज चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
मैले चाहिँ अब यसमा चाहिँ के भन्न चाहन्छु भने मैले बुझेको अर्थ हुनु त यसको विभिन्न एङ्गलबाट हेऱ्यौँ भने विभिन्न अर्थ होला, तर मेरो आफ्नो आफ्नो भनाइ चाहिँ यो छ, हामीले अब यो श्रम गरेर, श्रम मुख्य यो पार्टीको एजेन्डा नै श्रमलाई अघि बढाउनुपर्छ र यो कोदालोले तपाईँले धरानलाई खनेर खोस्रेर धरानलाई चाहिँ सुन्दर बनाउनुपर्छ। धरानको त्यो श्रमको कुराहरूलाई माथि राख्नु, यसलाई कहिले पनि अब अहिले जुन स्तरमा छ यसलाई यहीँ होइन, यसलाई यहाँभन्दा अगाडि यसलाई निरन्तरता दिइराख्नुपर्छ भनेर उहाँले एउटा कहिले चाहिँ नखिन्ने भनौँ न, अब खनाउनु खनाउनु हजारौँ वर्ष खनिराख्यो भने त खिन्छ होला, तर पनि त्यो कहिले सट्टै खिएर नजाने र फ्याट्टै नबाँचिने औजार दिनुभएको छ। त्यसमा म आफै पनि एउटा चाहिँ विश्वमा नै चिनिने एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले दिनुभएको उपहार पाउँदा म आफै खुसी छु। अब यसलाई मैले सकेसम्म यसलाई चाहिँ जीवन्त राख्ने कोसिस गर्नेछु। यो कोसिस मैले मात्रै गरिरहेर हुँदैन, मेरो टिम छ, मेरो के अरे समूह छ, उहाँहरूको सदा साथ सपोर्ट लिएर सल्लाह लिएर हामी अगाडि बढ्ने यहाँहरूप्रति प्रतिबद्धता पनि जनाउन चाहन्छु।
अब धरान नगरभित्र तपाईँहरूको सङ्गठन श्रम संस्कृति पार्टी अब विस्तार हुँदै जाँदा, वडा नगर हुँदै जाँदाखेरि कतिपय मान्छेलाई मैले अघि पनि कुरा उठाइसकेको छु, पदमा आफ्नो चित्त नबुझ्ला, आफूले भनेको जस्तो पद नपाउला, त्यस्तो समयमा फेरि तपाईँहरूमाथि पनि खनिएला।
हजुर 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 हजुर
मेयर साहबलाई जस्तै अहिले जसरी मेयरमाथि श्रमदाता, स्वार्थी श्रमदाता र अब पार्टी सङ्गठन भइसकेपछि अब पार्टीमा पद नपाउँदा फेरि खनिने सम्भावना पनि बेसी छ।
हजुर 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 हजुर।
यो यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्दा अगाडि बढ्नुहुन्छ?
हामी यसलाई यसरी टेकल गर्छौँ। हामी समग्रमा उहाँको भिजन, मान्छे भिजन, उहाँको चाहिँ योगदानका कुराहरू छन्, त्यो कुराहरू लिएर हामी उहाँसँग सहकार्य गरेर नै हामी अगाडि बढाउँछौँ। हिजो मेयर साहबले भनिसक्नु भएको छ, हामी सदा उहाँको इज्जत गर्छौँ, सहयोगको, योगदानको, उहाँको क्षमताको कुराहरूलाई मध्यनजर राखेर हामीले उहाँलाई समेटेर अघि बढाउने हामी प्रतिबद्धता गर्छौँ यहाँहरूप्रति।
मेयर हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, इमान्दारिता, पारदर्शिता, पानी जस्तो सङ्लो पानी जस्तो छर्लङ्ग, हिमाल जस्तो चम्किलो पारदर्शितालाई अहिले संसारभरि नेपालभाषी मान्छेले मन पराएको मान्छे, तपाईँहरूमा पनि त्यो छ त?
हजुर, हामी हिजो त्यही अभ्यास गर्दै आएको, त्यो हामीले छ, म चाहिँ छ भन्न चाहन्छु र हाम्रो टिमले पनि गर्नुपर्छ भन्ने चाहन्छु। त्यस कुरोलाई कुनै कतै कसैबाट उ भयो भने त्यो उहाँहरूलाई सच्याएर लानुपर्छ र यस्तो ठुलो यस्तो किसिमको कार्यहरू प्रति हाम्रो सदा खबरदारी रहने पनि जानकारी गराउन चाहन्छु, यहाँलाई जानकारी गराउन।
हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्ने के अरे गर्नेलाई छाड्दैन पनि भन्ने कुरा आइरहेछ।
हजुर,
तपाईँहरूको टिममा कथम कदाचित यस्तो चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू देखियो, भेटियो भने के हुन्छ त? अरू पार्टीले जस्तो काखी च्याप्ने कि त्यसलाई काम कारबाही हुन्छ त?
होइन होइन, कानुनी हाम्रो कानुन बन्दैछ, कानुन हाम्रो बन्ने नीति नियम छ, त्यो अनुसार रहेर हामीले उहाँलाई कानुनी कारवाही गर्नुपर्छ। र हामी आज त्यो कुराहरू गऱ्यौँ भने, भोलि हामीले त्यो कुराहरू देखायौँ भने मेयर हर्क साम्पाङले जो श्रम संस्कृति पार्टीको लागि बनाउनु भएको जुन इमेज चाहिँ खोलामा जान्छ, तर त्यसो हामीले गर्दैनौँ भन्ने यहाँहरूलाई विश्वास त के दिलाउनु भन्नु सक्छु र तैपनि विश्वास दिलाउँछौँ। हामी त्यस्तो किसिमको एउटा चाहिँ भइहाल्यो भने कोही हाम्रो के अरे पदाधिकारीहरूमा कोही हाम्रो सदस्यज्यूहरू भइहाल्यो भने हामीले कानुन, हाम्रो संस्थाको कानुन, हाम्रो पार्टीको कानुन अनुसार उहाँलाई कारवाही हुन्छ।
श्रम संस्कृति पार्टीलाई देशकै राष्ट्रकै एक नम्बर पार्टी बनाउनुको लागि तपाईँहरू जस्ता श्रमदाता अथवा कार्यकर्ताको भूमिका कस्तो रहनुपर्छ?
अब हामीले सबै जनता सहरदेखि लिएर गाउँसम्म जनताको सहरमा जनताको गाउँमा पुगेर हामीले जनताको सबै कुरो समसायिक सामूहिक जने समस्याहरूलाई हामीले लिएर अगाडि बढ्नुपर्छ र सबै साथ जनतासँग एक भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी यसरी नै अगाडि बढ्नको लागि यहाँहरूसँग हातैमालो गर्नेछौँ।
त्यो हिजोको भिडले धरानका जनताको हिजो नगरसभाको भिडले के चाहिँ माग गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
यहाँहरूको हिजोको भिडले चाहिँ मलाई चाहिँ एउटा यो विश्वास भयो, सही काम, पारदर्शी सत्य कामलाई लिएर जनताको पक्षमा, जनताको बिचमा गयो भने, जनताले विश्वास गर्यो भने विकासका कुराहरूमा त्यस्तो केही अवरोध नहुने रहेछ। उहाँहरूले चाहेको समय आएको छ, समयलाई हामीले सदुपयोग गर्न सक्न पर्यो। यो भिडको जस्तो हामीले हिजो साथ सपोर्ट सहयोग थियो, त्यसलाई हामीले बरकरार राख्नका लागि हरेक जनताको मनमा हामी पस्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब आउँदै गरेको फागुन 21 गतेको चुनावलाई मध्यनजर गर्दै तपाईँहरूको धरान नगरको श्रम संस्कृति पार्टीले चाहिँ के कस्ता कामहरू सहकार्य गरेर अगाडि बढाउने र ठाउँ ठाउँ वडा वडा अथवा नगरमा चाहिँ मेयर उपमेयर कसलाई चुन्ने चाहिँ गर्ने गर्नुभएको छ तपाईँहरूले?
हजुर, अहिले हामीले ठ्याक्कै त्यस्तो एक दुई खाका बनाइसकेका छैनौँ। अब त्यो चाहिँ केही समय लाग्छ। भर्खर हिजो हाम्रो चाहिँ नगर समिति अनुमोदन भइसकेको छ, त्यस कारणले गर्दाखेरि हामीले बनाउँछौँ त्यति बेला। र त्यति बेला अहिले हामीले चाहिँ एउटा कसलाई बनाउने, कसलाई के दिने, कसलाई कुन ठाउँमा राख्ने भन्ने कुरा हामी त्यति बेला फागुन 21 गतेको समयसम्म हामीले तयार गर्नेछौँ। र हाम्रो हरेक वडा र हरेक वडा नगर, प्रदेश, जिल्ला केन्द्रमा हाम्रो सहभागी हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
जाँदा जाँदै धरानवासीलाई तपाईँ एउटा श्रम संस्कृति पार्टीको चाहिँ नगर अध्यक्ष भएको हैसियतले धरानवासीलाई के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। सम्पूर्ण आदरणीय नगरवासीमा म हिजो तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण म यहाँसम्म आइरहँदाखेरि हिजोको चाहिँ हाम्रो 28 गतेको नगरसभाले मलाई अनुमोदन गरिरहँदा यहाँ सम्पूर्ण आम नगरवासीलाई म दिनेश बान्ताको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजो पनि श्रममा तपाईँहरूकै सहयोग साथ सपोर्टकै कारण हामीले विभिन्न धरानमा मेयर हर्क साम्पाङले चाहिँ चलाउनु क्याम्पेनहरू सफल भएका थियौँ। र आज हामी यहाँ आउँदाखेरि म नगरको जिम्मेवारी, एउटा पार्टीको नगरको जिम्मेवारी पाइरहँदाखेरि यहाँहरूकै साथ सपोर्ट सहयोग भइरहँदाखेरि अब आउने हामीले दिनमा पनि यहाँहरूको सल्लाह सुझावका साथमा हामी यो नगरलाई अगाडि बढाउनेछौँ, हाम्रो कार्यकाललाई अगाडि बढाउनेछौँ। यो हाम्रो कार्यकालभित्र यहाँहरूमा भएको कुराहरू हामीसम्म ल्याइपुर्याउनु होला। हामीले गर्ने कुराहरू हामी तपाईँहरूप्रति सहज बनाउने नै छौँ। र फेरि पनि म के भन्न चाहन्छु भने हरेक धरानका बेसङ्गति बेथितिका कुराहरू लिएर हामी अगाडि उभिनेछौँ। त्यसमा सम्पूर्ण आम नगरवासीको सहयोग सपोर्टको म आभारी बन्नेछु। यहाँ हाम्रो टिम आभारी हुनेछ। त्यस कारणले सदा यहाँहरूको साथ सपोर्ट हामीले रहोस्। म यहाँ आज यति नै भन्न चाहेँ यहाँहरूप्रति।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।